मैले काङ्ग्रेसको 100 रुपियाँ पनि जीवनमा चाहिँ त्यत्रो वर्ष सभापति भए खाएको छु भने देशमा राम्रो होस् भन्ने मात्रै। त 5 पल्ट प्रधानमन्त्री भयो, अब 6 पल्ट हुनु खोज्छ, जनता सोध्दैन 5 पल्टमा तैँले के गरिस् र अब 6 पल्ट तँलाई चाहियो भनेर सोध्दैन। झोले बनाएका छन्, खुवाएका छन्, लुटेका छन्, चन्दा लिएका छन्, ऋण ल्याएका छन्, खाएका छन्, झोले बनाएका छन्, प्रत्येक ठाउँमा उनीहरूका मान्छे छन्, खानेपानीमा छ, बिजुलीमा छ, सबै कहीँ पनि भएका छैन। अहिले मलाई रासोपाबाट केही चाहिएको छैन, न मान प्रतिष्ठा केही चाहिएको छैन, देशमा सुव्यवस्था होस् भनेर आएको। यहाँहरूको परीक्षा त भएको छैन। परीक्षा कति बेला हुँदो रहेछ भने सत्तामा गएपछि, हगि सत्तामा गएपछि हुँदो रहेछ। यहाँहरूले राम्रो गर्नुहोस्, देश डुबेको छ, खत्तम छ, मान्छेले दुःख पाएका छन्, प्रत्येक ठाउँमा भ्रष्टाचार नभइकन पैसा बुझाउने ठाउँमा पनि पैसा तिर बुझाउनु पर्छ हौ हजुर।
हामीले गर्छ भन्ने एउटा आशा यहाँहरूले लिइदिनु पर्यो, आशीर्वाद दिनु पर्यो र त्यसले गर्दा हजुरलाई अर्को 10 वर्ष बलियो हुनुहुन्छ हजुर।
हाय तेरो चाहिँ यहाँसँग भेट नभइकन। हजुर हजुर हजुर, मलाई केही स्वार्थ होइन, देशमा फलोस् फुलोस् छैन, अबको आउने पिँढीले पाउन्, यो नाङ्गो नहोस्, देश नाङ्गो भइसकेको छ।
मैले यति चाहिँ भन्न सक्छु हजुर।
ल रासोपाका चाहिँ एकदम स्वच्छ इमान्दार चाहिँ न ढल पलिने मान्छेहरूले चलाउनु पर्छ। एउटा 5 पल्ट प्रधानमन्त्री भयो, केही एउटा सिनको भएको छैन, 6औँपल्ट प्रधानमन्त्री हुन्छु भन्न खोज्दैछ त जनताले कसैले प्रश्न गर्दैन, 5 पल्ट तैँले के गरिस्, 6 पल्ट तँलाई किन चाहियोस् भन्दैन। अनि कसरी विश्वास गर्ने भन्नुहोस् त? सुशील कोइरालाबाट प्राप्त गरेको। त्यहाँपछि गाउँ भद्रपुर नगरपालिका नगर कमिटीको सभापति उठेर विजय भएको मान्छे। 64 साल 65 सालसम्म म काङ्ग्रेससँग एकदम हिँडेँ। किन हिँडेँ भने देशमा सुव्यवस्था होला, राम्रो होला, झुक्क्याए हामीलाई। कसरी झुक्क्यायो भने राम्रो हुन्छ, सबै सुव्यवस्था हुन्छ, सबै गरिब गुर्बाको सबै कुरा सुनिन्छ, अड्डा अदालतमा अहिले भ्रष्टाचार भइरहेको छ, राजाको पालामा छैन, सबै बाँडिए, हामी सुव्यवस्था गर्छौँ, राम्रो गर्छौँ भनेपछि होला सबैलाई। मैले चाहिँ म कण्ठी लगाएको छु हजुर, मैले काङ्ग्रेसको 100 रुपियाँ पनि जीवनमा चाहिँ त्यत्रो वर्ष सभापति भएँ खाएको छु भने देशमा राम्रो होस् भन्ने मात्रै। म कहीँ हिँड्नु पऱ्यो भने मिटिङ सिटिङमा हिँड्नु पऱ्यो भने आफ्नै पैसाले गाडीमा चढेर हिँड्थेँ, कसैलाई हात उठाएर मोटरसाइकलमा पछाडि पनि बसिनँ, हिँड्न त्यसरी केही आउला भनेर। त्यहाँपछि गर्दा गर्दै गर्दा गर्दै देख्दा देख्दै कहीँ केही भएन। चाहिँ कृष्ण सिटोलाको र मेरो घरसँगै थियो। कृष्ण सिटोला भनेको यति बदमास रहेछ कि अब कुरा नगरौँ, त्यो संविधानमा अस्ति घुसायो नि, त्यसै गरी धर्मनिरपेक्ष र चाहिँ म हिन्दू राष्ट्र चाहिँ त्यसै गरी सुभाष नेम्वाङ र कृष्णप्रसाद सिटोला मिलेर चाहिँ म त्यसरी हिर्कायो, ठेप ठेप लगाएका। हामीले चाहिँ धर्मनिरपेक्ष र चाहिँ ऊ चाहिन्छ भनेको त हामी सङ्कलनमा हामीले त्यो पनि बोलाएका थियौँ। त्यसरी जोगाए हेर्दै जाँदा हेर्नुहोस् त 5 पल्ट प्रधानमन्त्री भयो, अब 6 पल्ट हुनु खोज्छ, जनता सोध्दैन 5 पल्टमा तैँले के गरिस् र अब 6 पल्ट तँलाई चाहियो भनेर सोध्दैन। झोले बनाएका छन्, खुवाएका छन्, लुटेका छन्, चन्दा लिएका छन्, ऋण ल्याएका छन्, खाएका छन्, झोले बनाएका छन्, प्रत्येक ठाउँमा उनीहरूका मान्छे छन्, खानेपानीमा छ, बिजुलीमा छ, सबै कहीँ पनि भएका छैन। त्यस्तो चौपट देश बनाए। अनि म चाहिँ के भने मन चाहिँ 59को म झापै थिएँ, 59को 69को चुनावमा म मेरो क्षेत्रमा मैले आफूलाई पनि मैले पनि भोट हालेँ, के भने उसमा समानुपातिकमा मात्रै, प्रत्यक्षमा चाहिँ मैले चाहिँ उसलाई विश्वप्रकाशलाई भोट दिएको। किन दिस भन्नुहुन्छ भने नयाँ मान्छे केही गर्ला भनेको, आएर टाँगा पनि छिरो विश्वप्रकाश। कृष्ण सिटोलाको त विरोधमै हिँड्ने, योलाई भोट दिनु हुँदैन, यो हिन्दू राष्ट्र महासभा हो, धर्मनिरपेक्ष बनायो यसले भनेर त्यसरी भोट नदेऊ भनेर काङ्ग्रेसको घर घर गएँ। त्यसरी म 82 वर्षको भएँ अहिले। अहिले मलाई रासोपाबाट केही चाहिएको छैन, न मान प्रतिष्ठा केही चाहिएको छैन, देशमा सुव्यवस्था होस् भनेर आएको। म अहिले जति उहाँहरूलाई देखाइसकेँ, मैले यहाँको ऊ पनि लिएँ, मैले यहाँलाई पनि देखाऊँ अघि। अब म यो पहिलो सक्रिय सदस्य लिएको कृष्णप्रसाद भट्टराईबाट, यो तल हेर्नुहोस्, कृष्णप्रसादको सही छ, कृष्णप्रसाद भट्टराई तल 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 यो हो पहिलो कृष्णप्रसाद भट्टराई, यो चाहिँ म पार्टी सभापति उहाँ, यो चाहिँ दिने। अब दोस्रो चुनावमा लडेर यो चाहिँ समितिमा विजय भएको चुनावमा लडेर नेपाली काङ्ग्रेसको यो सुशील कोइरालाले दिएको, सुशील कोइराला सही कता छ यता छ अघि त्यसरी बसेको मान्छे। र काङ्ग्रेस भनेको यति फोहोरी भयो कि अब चाहिँ राम्रो थियो भनेर चाहिँ लाग्यो कुदियो। त्यो पिरियड चाहिँ म चाहिँ त्यो काङ्ग्रेसमा कुदेको पिरियड चाहिँ सबभन्दा खेर गएको मेरो जीवनलाई म त्यसरी सम्झिन्छु। अब यहाँहरूको म यहाँलाई म सबै हेर्छु, यहाँको कार्यक्रम सबै हेर्छु, म हिँड्न सक्दिनँ, दमको बिमार छ, प्रेसमेकर राखेको छ, सबै कार्यक्रम हेर्छु र कुरा राम्रो लागेर। यहाँहरूको परीक्षा त भएको छैन, परीक्षा कति बेला हुँदो रहेछ भने सत्तामा गएपछि, हगि सत्तामा गएपछि हुँदो रहेछ। यहाँहरूले राम्रो गर्नुहोस्, देश डुबेको छ, खत्तम छ, मान्छेले दुःख पाएका छन्, प्रत्येक ठाउँमा भ्रष्टाचार नभइकन पैसा बुझाउने ठाउँमा पनि पैसा तिरेर बुझाउनु पर्छ हौ हजुर। त्यो यातायात भनेको के हो? दस्तुर लिने, त्यहाँ चाहिँ प्रत्येक ड्राइभर खलासी सबैसँग पैसा खाएका छन्, कुनै ठाउँ छँदै छैन नि यो ठाउँ चाहिँ शुद्ध छ भन्ने छैन, यो एउटा ठाउँ शुद्ध छ भन्ने त्यस्तो बनाए मुलुक हजुर चौपट, यति चौपट भयो भन्ने कुरा केही सानै छैन।
हुन्छ बुवालाई। अनि आज कहाँ बस्नुहुन्छ यहाँ चाहिँ?
म गौरीघाट, म चाहिँ मेरो जन्म ओखलढुङ्गा, म 52 वर्षसम्म झापा बसेँ। अब त्यो अब चाहिँ उसको यो खड्गवलीको बाबुको घर 1 नम्बर वार्डमा, अहिले बाबु छँदैछन्, बाबु बुढा छन्, मेरो 10 नम्बर वार्डमा झापामा। अब के भने के भन्ने र सुकुमारी
हुन्छ बुवा, अब यहाँले जुन इतिवृत्तान्त भन्छ नि जीवनको, अब देशको राजनीतिक अवस्था कस्तो थियो भन्ने कुरा यहाँले भनि नै सक्नुभयो। यो हामीले त्यही देखेर त्यही बुझेर यहाँहरूले भोग्नुभयो, हामीले पनि केही भोग्यौँ र यसलाई चाहिँ हाम्रै पालामा परिवर्तन त गर्नु पर्यो। अब कराएर मात्रै अरूले गल्ती गर्यो भनेर मात्रै भएन, आफै नै अगाडि आएर काम त गर्नु पर्यो भनेर हामी आएका छौँ।
भएन,
पक्कै पनि हामी आउँदा कसैलाई गाह्रो भएको होला, तर पनि त्यसले हामीलाई फरक पर्दैन। हामी आफ्नो काम निरन्तर गरिरहेका छौँ। यहाँहरूको जुन एउटा हामीप्रतिको जुन आशा छ, यिनीहरूले गर्छ गर्नुपर्छ भन्ने तपाईँहरूको जुन एउटा हामीलाई पक्कै हो, पक्कै हो, यो यहाँहरूको हामीलाई जुन एउटा सुझाव पनि भनौँ अथवा यहाँहरूको आशीर्वाद पनि भनौँ, हामी यसमा कोसिस गरिरहेका छौँ, गर्छौँ।
गर्नुपर्छ। अब
गरेर म त यहाँलाई यतिसम्म भन्न सक्छु कि हजुरले देख्न पाउने गरी परिवर्तन चाहिँ हुन्छ भन्ने हामीलाई विश्वास छ।
चाहनै त्यही हो। अब कति रहन्छ र होइन, आज गफ गरिँदैछ भोलि के हो के हो। 82 वर्ष भयो, मुटुको बिमार छ, दम छ, प्रोस्टेट छ, सबै बिमार बोकेर हिँडिएको छ।
केही छैन हजुर, हजुरहरूको हामीले गर्छ भन्ने एउटा आशा यहाँहरूले लिइदिनु पऱ्यो, आशीर्वाद दिनु पऱ्यो र त्यसले गर्दा हजुरलाई अर्को 10 वर्ष बलियो हुनुहुन्छ हजुर।
हाय तेरो चाहिँ यहाँसँग भेट नभइकन। हजुर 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 ल हजुर, मेरो एकजना मान्छे छ अघि, के भने उनले तपाईँहरूलाई योगदान दिन सक्छ, दुई विषयमा डिग्री गरेको छ, पिएचडीको चाहिँ थेसिस बुझाउनु मात्रै बाँकी थियो, अमेरिकाबाट चाहिँ पिएचडी गर्न खोजेको।
मैले यति चाहिँ भन्न सक्छु हजुर, हामी गर्छौँ।
त्यो ट्रम्पको पालामा पहिलोचोटि ट्रम्प चाहिँ राष्ट्रपति हुँदा आयो, 2-4 महिना बिहा गरेर बस्यो, अनिखेर त्यहाँ चाहिँ पछाडि जानै दिएन, त्यसै बसेर छ, काम केही छैन। यहाँहरूले काम दिनुभयो भने निस्वार्थ, अब कुनै पार्टीमा फेरि संलग्न नभएको, आजसम्म भोट नहालेको मान्छे छ, त्यस्तो किन
अब अर्कोचोटि भोट हाल्नु पऱ्यो, अर्कोचोटि भोट हाल्ने बनाउनु पऱ्यो,
होइन? अस्ति यहाँ ल्याएर रसिद कटाउने हो हजुर, कटाउने यहाँहरूसँग भेट भएर त्यसलाई चाहिँ के भने कुनै उसले निस्वार्थ योगदान दिन्छ, म यहाँलाई ल्याएर भेटाइदिन्छु, यहाँलाई भेटाइदिन्छु, म भेट्न पठाइदिन्छु, यहाँको फोन नम्बर दिउँ, म कहिले भेटिन्छ यहाँलाई?
भेट्न पठाइदिनु पऱ्यो एकचोटि। हजुर दुःख पाउनु पर्दैन, उहाँलाई मात्रै पठाइदिनु पर्यो। मेरो चाहिँ म हुन्छ हजुर, म यहीँ हुन्छु, पार्टी कार्यालयमै हुन्छु लगभग।
सधैँ नभएको बेला उहाँबाट आउनु पर्यो।
म यता चाहिँ सदन नभएको दिन चाहिँ म यहीँ हुन्छु, सदन भएको दिन हुँदिनँ।
ल अब फोन नम्बर दिउँ न हजुर।
हुन्छ हजुरलाई म उपलब्ध गराउँछु, मेरो नम्बर दिइदिनु त एकचोटि। ए केशव,
अनि सोधेर आउँछ क्या, सोधेर आउँछ, हजुरसँग कुरा गर्छ।
हुन्छ हुन्छ, मेरो सचिवज्यू हुनुहुन्छ, उहाँले दिनुहुन्छ।
लु बा राधेश्याम राधेश्याम, हामी चाहिँ राधेश्याम भन्छौँ है बाबु, राधेश्याम राधेश्याम, भगवान्को नाउँ लिएर ढोक्छौँ कुरो।
हस्, म बिदा हुँ त हजुर। हस् हजुर, म बिदा हुँ हजुर।
हवस्, म यहाँसँग आधी घन्टा जति अरू पनि कुरा गर्न मन थियो कि यिनीहरूका कुकृत्य हो कि यिनीहरूका जालझेल कसरी जालझेल गर्छन् भनेर यहाँहरूले उता भइसक्नु भएको छ, तैपनि उनीहरूका बुझेका खुब।
हुन्छ, म अर्को दिन बस्छु, आज एउटा बाहिर कार्यक्रममा हुन्छ हजुर। म यहाँसँग समय निकालेर म बस्छु हजुर।
हवस् ल
यो मैले चाहिँ अब यो हजुरलाई यो उमेरमा मैले लगाउन पाएँ, म भाग्यमानी भएँ हजुर।
ल हजुर, म मलाई केही स्वार्थ होइन, देशमा फलोस् फुलोस् छैन, अबको आउने पिँढीले पाउन्, यो नाङ्गो नहोस्, देश नाङ्गो भइसकेको छ।
हस् हजुर,
ल
केही हुन्न, हजुरहरूको आशीर्वादले हामीले काम गरिहाल्छौँ नि।
हवस् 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 हवस्।
हस्
ल अब ब्याज लगाउनु भयो, अब म पक्का ब्याजवाला चाहिँ म रासोपा भएँ।
फर्क्यो क्या तल्जु।
ल बाबु चाहिँ म अब ब्याजवाला एकदम पक्का रासोपा भएँ, रासोपा सदस्य भएँ। सभापतिजीले ब्याज लगाइदिनु भयो, मैले ती पुरानाहरू सबै स्मृति छोडिदिएँ अघि।
तपाईँ काङ्ग्रेसको क्षेत्रीय सभापति पनि हो आफ्नो गाउँको होइन?
होइन, गाउँ समितिको हो, नगरपालिका कमिटीको सदस्य काङ्ग्रेसको।
काङ्ग्रेसको त्याग दिनुभयो।
कति नत्यागेको भए यो भेट्दैन।
भेट्दै गर्दा गौरव लागेको छ बुवा।
गौरव, अब गौरव चाहिँ मान्ने दिन आउँदैछन्। यो चाहिँ फेरि अब चाहिँ यहाँहरूले चाहिँ मुलुकलाई सुशासन दिनुहोस् अनि गौरव मान्ने बाँचिएछ भने भन्नु भएन त। त्यो त हेर्नुहोस्, त्यो अलिकति हिँड्न सक्दैन, स्वाँ स्वाँ हुन्छ, तैपनि चाहिँ त्यो मन नि एकदम दृढ भएर नै आइएको। एकदम स्वच्छ मान्छेले, तपाईँहरू जस्ता युवकले हो कि रासोपाका चाहिँ एकदम स्वच्छ इमान्दार चाहिँ नढलपलिने मान्छेहरूले चलाउनु पर्छ।
तपाईँले आफ्नो समयमा काङ्ग्रेसमा राजनीति गर्नुभयो, अहिले काङ्ग्रेसका तपाईँ सदस्यता पत्रहरू पनि देखाउनु भयो, अहिले आएर बुढेसकालमा रासोपामा प्रवेश गर्नुभयो, भर्खरै मात्र कार्यवाहक सभापति तथा उपसभापति मान्य हाम्रो कुरा गर्नुभयो टिपी सरसँग पनि, कस्तो लाग्यो तपाईँलाई चाहिँ, के कुरा गर्नुभयो?
हजुर हजुर। उहाँले हामी गर्छौँ, हामी राम्रो गर्छौँ, हामी नराम्रो गर्ने भए पेसामा थियौँ, अरू अरू पेसामा यहाँ आउनु परेको किनभने राम्रो गर्नलाई भन्ने त्यस्तै कुरा गर्नुभयो उहाँले।
हजुर, तपाईँकै समकालीनका नेताहरू अहिले ठुल्ठुला तपाईँकै आफ्नै पार्टीमा पनि थिए जुन पहिला हुनुहुन्थ्यो काङ्ग्रेसमा, तिनीहरूमाथि विश्वास रहेन तपाईँले अब?
हजुर। होइन, सबैले संसारले देखेको छ, समान जनताले देखेको छ नि, विश्वास कसरी गर्ने त? एउटा 5पल्ट प्रधानमन्त्री भयो, केही एउटा सिनको भएको छैन, छैयौँपल्ट प्रधानमन्त्री हुन्छु भन्न खोज्दैछ त जनताले कसैले प्रश्न गर्दैन, 5पल्ट तैँले के गरिस्, 6पल्ट तँलाई किन चाहियोस् भन्दैन। अनि कसरी विश्वास गर्ने भन्नुहोस् त?